ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
हाय, यो जिन्दगानी अन्जुली पानी।
नाच्ने नचाहुने हो पाखुरी तानी।
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ, अलिअलि ठट्टा।
अलिअलि ख्याल गरौँ, अलिअलि ठट्टा।
ख्याल ठट्टा।
हेलो।
कता हुनुहुन्छ तपाईँ?
म अहिले घरतिरै छु बेबी, अनि तिमी चाहिँ कता?
म पनि यता घरतिरै छु। मलाई भेट्न अनि तपाईँ कहिले आउने?
ए अनुहारमा परे, अहिले किन आउनु र म?
अब तपाईँले आफ्नो शर्त पुरा गरिहाल्नुभयो, किन आउनुहुन्थ्यो त? पहिला पहिला मेरो कलेज छ, मसँग समय छैन, भेट्न भ्याउँदैन भन्दा हप्तामा दुई तीनचोटि भेट्न आउने तपाईँ नै होइन?
हो, मै नै हो। अब सुरु सुरुमा म अलि फ्री थिएँ, काम पनि केही थिएन, त्यसैले हप्ताको दुई तिनचोटि भेट्न आएँ। तर अहिले म अलि बिजी छु नि त बेबी, कुरा अलि बुझ कि।
अहिले फेरि हजुर एक्कासी केमा बिजी हुनुभयो?
हाम्रो गाउँमा बाख्राको बर्गौलाबाट गोबर ग्यास बनाउने संस्था आएको छ। हो, त्यसैको कार्यक्रममा बिजी थिएँ र छु पनि। अरू केही भन्नु छ? यो अनुहारमा परे, फेरि किन रोको, के भो? है तेरिका, यो लभ भनेको त अलि उमेर पुगेकैसँग गर्नुपर्ने रहेछ। यो भर्खरको उमेर नपुगेसँग त लभ गर्न हुँदो रहेछ। दुई दिन नभेट्दाखेरि चाहिँ कति नै भुँडी नै पुगेको जस्तो गर्छ। हेलो बेबी, होइन कति रोको, के भयो तिमीलाई भन त?
अझ किन रोको भन्न अझ अलिकति पनि लाज लाग्दैन? मलाई यस्तो अवस्थामा पुगाउनु भयो तपाईँले। तपाईँलाई विश्वास गर्नु नै मेरो ठुलो गल्ती भयो।
ए अनुहारमा परे, अलि बुझ्ने गरी भन्न, भयो चाहिँ के
डेटिङ नजाऊ, डेटिङ गए पनि पार्कमा नबसाऊ मैले भने होइन?
भने त हो। ए अनुहारमा परे, अहिले भयो चाहिँ के? बाले थाहा पाए कि आमाले थाहा पाए? हँ?
बा आमा कसैले थाहा पाएनन्, तर दिदीले थाहा पाइन्। दिदीले मेरो मोबाइलको लक खोलेर हामी डेटिङ जाँदाखेरिको फोटो भिडियो सबै देखिछिन्। यत्रो बुढो टक्लुसँग डेटिङ गइस् भनेर बा आमालाई कुरा लगाइदिन्छु भनेछिन्। अब के गर्ने होला?
यसमा मेरो केही दोष छैन बुढी, त्यो केटीले मलाई फसाउन खोजेको हो कि म त्योसँग अनुहारमा परे डेटिङै गएको छैन।
होइन, के भने?
ए, तिमी टोयलेटको ढोका खोलेपछि म झसङ्ग भएँ भने कि।
तिम्रो फोनमा त मान्छे रोएको आवाज आइरहेको थियो त।
अब घरमा बुढा हुँदा हुँदै बुढी त बाहिर अर्को केटासँग लागेको थिए। अनि बुढाले रुँदै युट्युबमा इन्टरभ्यू दिइरहेको छ, त्यही हेरिरहेको थिएँ नि त मैले।
आवाज त केटीको पो थियो त।
बुढी पनि छेउमा बसेर म कसैसँग लागेको छैन भनेर वा वा रुँदै रहेछ। हो, तिमीले त्यही सुन्यो होला कि।
ए।
बर्बादै हुन्छ क्या हो? यो तरुनीको चक्करमा लागेर मेरो घरै भाँडिन्छ क्या हो? के गर्ने प्रभु भगवान, के गर्ने होला?
तिम्रो घरमा गएर मैले तिम्रो हात मागेकै हो। तिम्रो बाउले तिमीलाई दिएर मैले छोरालाई लगेर बिहा गर्न गएकै हो। तिमीले दुनियाँका कुरा सुनेर आफ्नो भाग्य आफै फुटाल्यौ नानी।
त्यो अनुहार नपरेकाको छोराले हजुरहरूको बारेमा के के नराम्रो नराम्रो भनेर सुनायो नि त। त्यही भएर म त बिहेदेखि टाढा भागेको।
भनेर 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 भन्दा भाग्यमा छ भने लडी लडी आउँछ भन्थे, हो रहेछ। देख्यौ तिमी हाम्रो घरमा कसरी लडी लडी आयौ।
त्यो सुरजले मलाई बिहा गर्छु भनेर अलपत्रै पार्यो। हेर्नु न, घरबाट भागेर आइहालेँ, अब म कहाँ जानु?
अझै पनि केही बिग्रिएन नानी। मेरो छोरो यो हेलमेटले संसारका सारा खुसी तिमीलाई दिएर राख्छ, यतै बस।
भनेर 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 भन्दा तिमी हुन्छ मात्र भन न। राँगा खानेलाई राँगा, खसी खानेलाई खसी, बुङ्गुर खानेलाई बुङ्गुर, समावेशी भोज लगाएर तिमीसँग तामझामले बिहा गर्छु।
भयो भयो, अब जाने अन्जानमा मैले सुरजसँग प्रेम गरिहालेँ, अब बिहे गरी उसैसँग गर्छु, नगरी कोहीसँग गर्दिनँ।
ए नानी, अब तिमीले सुरज पाए बिहा गर्ने, नपाए नगर्ने। उता सुरजले चाहिँ तिमीलाई बिहा गरेन भने के गर्छौ नि?
वृन्दावन जान्छु अनि जिन्दगीभर त्यहाँ गएर हरे राम हरे कृष्ण जप्दै राधिका भएर बस्छु।
भनेर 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 भन्दा यो दुनियाँ पनि अचम्मैको छ। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अब म तिम्रो पछि लाको लाइछु, तिमी भने त्यो सुरजको पछि लाको लाइछौ। अब त्यो सुरजले भने अरूको पछि लाकै लाइछ। अब म यो बिएससी गर्दैन बा।
हेर नानी, मन्दिरमा गएर बिहा गर्छु भनेर बिहा नगरिकन फर्कायो त्यो सुरजले डाका। अब तिमीले खुरुक्क मैले भनेको मान, त्यसका घरमा गएर ठिङ्ग उभिउ ढोकानिरै, अनि त्यसले बिहा नगर सुख। धेरै सोच्न पर्दैन, जाऊ मैले भनेको मान, खुरुक्क त्यसको घरमा गएर ठिङ्गै उभिउ त त्यसले बिहा नगरेर हुन्छ। जाऊ जाऊ।
होइन, ब्रेक फेल भएको गाडी जस्तो दायाँ बायाँ नहेरिकन कता हिँडेछ?
मिसन फेल भएको मान्छे र ब्रेक फेल भएको गाडी एउटै हो क्या आमा, दायाँ बायाँ कतै नहेरी सिधै हिँड्छन्।
तेरो त मिसन मात्र होइन, दिमाग पनि फेल भएको छ। न राम्रो पढाइ छ न जागिर छ। अझ हेर हेर, बिहे गर्न तम्सेको दुई दुईवटीलाई मन्दिरमा लगेर।
हेर्नु आमा, बिहे गर्नलाई न पढ्नुपर्छ न जागिर खानुपर्छ। अब कुरा आयो दुई दुईवटीलाई बिहे गर्न तम्सेको भन्ने। होइन, म पेटमा हुँदा तपाईँले के खानु भएको थियो र? अब यस्तो ह्यान्डसम छोरो पाइसकेपछि त केटीहरू पछि लगाइहाल्छन् नि।
तँ पेटमा हुँदाखेरि तेरो बाउले झुक्केर बाख्राको पुच्छर खानिदिए जस्तो छ, त्यही भएर चुर्ना परे जस्तो यताउति हिँडे हिँडै गर्छस्।
ओए अन्दाज परे के रे बाख्राको पुच्छर खानिदियो रे? जे पाए त्यही बोल्न लाज छैन तँलाई?
अब दुई दुईवटा केटी बिहे गर्न खोज्दाखेरि तिम्रो छोरालाई लाज लागेन, अनि घरमा यति राम्री मिस नेपाल जस्ती श्रीमती हुँदा बाहिर केटी जिस्काउन तिमीलाई पनि लाज लागेन, अनि मलाई चाहिँ के को लाज? होइन, अचेल तेरो बाउको असाध्यै फोन आउन थालेको छ नि, कसको फोन आउँछ कुनी?
विचार गर है आमा, बाउले फेरि झ्याप्पै सौता हाल्दै लान्ने।
जान्छु नि ठानी सिकिआयो मलाई। त्यस्तो गरे भने त तिनको अब टाउकोमा समाउ भनेदेखि तालु छ, काना समातेर छाना पुर्याउँछु फेरि मैले त।
ल ल, जहाँ जहाँ फाल्न मन लाग्छ फाल। हुन त अब जिउ हेर्दै फाल्ने खालको छ। मलाई खानासाना नबनाउनु है आमा, बाउ हिँडिहाले अब म पनि लाग्छु।
भन्दा भन्दा हिँड्न थाले, त चाहिँ कहाँ हिँड्न थाले नि?
गाउँतिरै हो कि आमा, अन्त कहाँ जानु र?
तँलाई छाडा गोरु छोडे जस्तै छोडेर हाम्रो बेइज्जत भइसक्यो, खुरुक्कन घरै बस।
छोरो मान्छे घरमा बस्यो भने प्रगति हुँदैन रे क्या आमा।
बाहिर हिँडेर तरुनी जिस्क्याएर प्रगति गर्नुभन्दा बरु घरमै सुतेर प्रगति हुन्छ। हिँड।
ल ठिकै छ नि त आमा, अब छोरो बाहिर गएको तपाईँलाई मन पर्दैन भने घरमै बस्छु। खै ल्याउनु दाउरा।
ल ल।
हेलो, के अनुहारमा परे तैँले मलाई फसाउन खोजेकी होलिस्? हेर, तैँले सोचे जस्तो नि म सजिलैसँग फस्ने खालको मान्छे होइन, बुझिस्?
भनेपछि तपाईँले मलाई नस्वीकार्ने होइन त?
ए अनुहारमा परे, तँ मेरो को हो र के तँलाई मैले स्वीकार्नलाई? हँ,
त्यत्रो 3-3 दिनसम्म मसँग लपारेर बेबी म सिङ्गल छु, बुढी त उहिले पहिला गइसके, तिमीसँग बिहे गर्छु, सधैँ भेट्न आउँछु भनेर तिमीले भने होइनौ? मलाई सधैँ भेट्न आउँछु भनेर जबरजस्ती पार्कमा डेटिङ लगेको होइन?
पार्कमा डेटिङ लाँदैमा तँलाई मैले स्वीकार्नुपर्छ? ए अनुहारमा परे, ए अनुहारमा परे, फेरि किन रोकी त?
दिदीले अब सबै कुरा थाहा पाइसके, बाबालाई पनि कुरा लगाइदिन्छु भनेको चाहिँ कि मलाई स्वीकार्नु, नत्र म हजुरको नाममा सुसाइड नोट लेखेर मरिदिन्छु।
हे तेरिका, अहिलेको मान्छेलाई मार्छु मर्छु भन्न कति डर्न भएको। कहाँ छ तेरो दिदी?
आफूभन्दा तेब्बर कम उमेर भएको केटीसँग डेटिङ जाँदा तिमीलाई लाज लागेन?
दिदी हजुर दर्शन आए।
यत्राको दर्शन, यत्रो वडा अध्यक्ष जस्तो पदमा बसेको मान्छेले यस्तो हरकत गर्छन्? अब खुरुक्क मेरी बहिनीलाई स्याहार,
के अनुहारमा परे, तिम्रो बहिनीले मैले के नै गरेको छ र स्याहार्नलाई? घरमा मेरो बुढी छ क्या, कुरा बुझ न के।
बुढी भएर डिभोर्स दिने।
हे तेरिका, डिभोर्स दिनु मिल्दैन के?
त्यसो भए जेल जान रेडी भएर बस। बिचरा मेरी यस्ती सोझी बहिनीलाई ललाई ठकाइ गरेर डेटिङ लाने तै होइनस्? अब इन्टरनेट सबैतिर हेर्नुहोस् वडा अध्यक्षका हरकतहरू भनेर फोटो र भिडियोहरू सबै हालिदिन्छु।
दिदी हजुर त्यसो नगर्नु न के, त्यसो गरेर त मेरो इज्जत माटोमा मिलिहाल्छ नि। बरु हजुरले भन्नु न, मैले अब के गरेँ?
केही पर्दैन, मेरी बहिनीलाई झैँ झैँ बाजा ठोकेर घरमा भित्राउने, होइन भने 10 लाख जति मेरी बहिनीलाई दिएर आपसी मेलमिलाप गर्ने।
10 लाख?
ए खुइले बुढा, 10 लाख प्यारो कि तिम्रो इज्जत प्यारो? अबको 2 घन्टामा मलाई यसको डिसिजन दिने, बुझ्यौ?
के अनुहारमा परे, म नराम्रोसँग ट्र्यापमा परेँ, नराम्रोसँग फसेँ नि म। अब कहाँबाट ल्याउनु मैले 10 लाख? बाबा 10 लाख ल्याउनु त मैले जग्गै बेच्नुपर्छ अब है। के तनाव आइरहेको मलाई।
साउको ऋणले हामीलाई मार पर्यो सुहाग्रा।
ख्याल ठट्टा,
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
नानी लो, बर्खे भेल जस्तो आँसु त बरर झारिरहेछौ त, के भयो?
मलाई बाँच्न पुग्यो खुदे काका, कसरी मर्ने भनेर सोच्दैछु। कसरी मर्न सकिन्छ होला?
मर्न त आफ्नो घाँटी आफै थिचेर मर्न सकिहालिन्छ नि नानी। झुन्डेर मर्न सकिन्छ, खोलामा हाम फालेर मर्न सकिन्छ, विष खाएर मर्न सकिन्छ। जन्मिने बाटो पो एउटा मात्र हुन्छ, मर्ने त धेरै बाटा छन् नि। अनि तिमीलाई किन मर्न पर्यो?
मलाई त्यो सुरजले मर्नु न बाँच्नु बनायो।
ठिक्क परेछ। खुकुरीमा दाप छैन, यमनमा पाप छैन। हामी जस्ता सोझा केटाहरूलाई तिमीहरूले वास्तै गर्दैनौ। अनि पेले बुवाए बिहाड भएको पछि लागेपछि मर्नु न बाँच्नु त पारिहाल्छ नि।
लभ गर्ने बेलामा अनुहार कस्तो छ, हाइट कत्रो छ मात्र हेर्ने, व्यवहार कस्तो छ कहिल्यै नहेर्ने, अनि दुःख पाइँदैन त।
सुरु सुरुमा त त्यसको व्यवहार राम्रै थियो नि।
सुरु सुरुमा पनि राम्रो थिएन। ए बाउ, मुखमा आलु हाल्यो कि पिँडालु हाल्यो, केही बोल्दैनौ त, बोल न।
अब म के बोल्नु, त सबै बोलिहालिस्। हेर नानी, यो अनुहार नपरेकाको छोरो सुरजे त एक नम्बरको पेले भयो। केटी भनेपछि त मरिहत्ते गर्छ नि।
अनि मलाई त तिमी मेरो फर्स्ट लभ हो भनेर भनिरह हुन्थ्यो त।
खुकुरीमा दाँत छैन, यो मनमा पाप छैन, त्यसले त सबै केटीलाई म तिम्रो फर्स्ट लभ हुँ भन्दै हिँड्छ।
अब म बाँच्दिनँ।
हेर त हेलमेटे, यस्तो छ ताल। यो अनुहार नपरेकाको छोराले दुईटी केटीको जिन्दगी बर्बादै पार्यो नि। एउटीलाई फकाएर घरमा पठाइदिएँ, अर्की भने यहाँ मर्छु भन्दै हिँडेकी छ।
भनेर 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 भन्दा अनि चमेलीलाई के भनेर पठायो बा?
त्यो सुरजेको घरमा गएर लम्पसार परेर बस भनेर पठाइदिएँ मैले त।
तिमी त उचाल्ने मामिलामा जेसिबी नै हो नि बा। यत्तिको मान्छे उचाल्ने खुबी त यो दक्षिण एसियाभरि तिम्रो मात्र होला बा। मेरो बिहे भाँडेर त्यो सुरजले म माथि जति इगो हट गरे नि, त्यसको परिवारलाई त डबल तनाव दिनुपर्छ बा।
यतिखेर गएर त्यो चमेली लम्पसार परिसक्यो होली, त्योभन्दा ठुलो तनाव त के पो हुन्छ र?
त्योभन्दा पनि ठुलो तनाव हुन्छ नि बा। अब त्यो मितिनीलाई पनि उचाल्देऊ बा। त्यो चमेली उता गएर लम्पसार परिसक्यो होली, त्यो मितिनी पनि गएर लम्पसार पर्छ, अनि पो हुन्छ त डबल तनाव।
यो डाकाको बुद्धि पनि मैतिर गएको रहेछ नि। हेलमेटे पखे एकछिन।
खुकुरीमा दाँत छैन, यो मनमा पाप छैन, अब हुने भयो मजा।
ए नानी, ए नानी, पख त। यो कोसिसै नगरिकन मरियो भने स्वर्ग गइन्न रे के। एकचोटि सुरजको घरमा गएर बाआमालाई सँगै राखेर कि बिहा गर कि मर्छु भनेर धम्की दिऊ। त्यति गर्दा पनि वास्ता गरेनन् भने मेरो मृत्युको कारण तिमीहरूको परिवार हो भनेर मर्नु। त्यति गरेपछि नानी, तिमी मरेपछि पनि उनीहरूलाई सजाय हुन्छ नि। जाऊ जाऊ, एकपटक कोसिस त गर न।
मलाई त्यो सुरजको अनुहार हेर्नै मन छैन।
अनुहार नहेरिकन कोसिस गर न, फ्याट्ट बिहा गरिहाल्यो भने त जिन्दगी बनिहाल्यो नि, किन मर्नु? जाऊ जाऊ। अब यो अनुहार नपरेकाको घरमा महाभारत सुरु हुने भयो।
तँ यसरी मेरो आँगनमा ठिङ्ग उभि नराख त, जा तेरो घर,
लभ गर्ने बेलामा आँखा नदेख्ने अनि यसरी अर्काको छोरीलाई अलपत्र पर्न पाइन्छ? म त तपाईँकै घरमा झुन्डेर मर्दिन्छु।
जेसुकै गर।
ए आमा, चमेलीसँग एकछिन म कुरा गर्छु, तपाईँ भित्र जाँदै गर्नु न।
तँ चमेलीसँग कुरा गर्ने होइन, म भित्र जाने होइन, तँ चाहिँ भित्र।
हेर, तँ नखरमाउले गर्दा म यता न उताको भएँ। हत्तपत्त सुरजको घरमा मभन्दा अगाडि आउनु भ्याइस होइन?
सुरजको र मेरो गहिरो प्रेम सम्बन्ध छ, अनि उसलाई भेट्न म यहाँ नआएर कहाँ जाउँ त? तैँले गर्दा मेरो हुन लागेको बिहे पनि भाँडियो, अनि तँ फेरि यहाँ के खान आइस?
तेरो होइन, मेरो बिहे चाहिँ सुरजसँग हुन लागेको थियो। तँ हाम्रो बिचमा आएर सम्बन्ध बिग्रियो। तँलाई नखरमाउली,
मलाई नखरमली भन्छेस्? तँलाई डङ्किनी।
मलाई डङ्किनी भन्छस्?
तैँले खोजेको? तैँले नि खोजेको?
तँलाई त आज म नमारी छोड्दिनँ।
तिमीहरूले जति नै झगडा गरे पनि, मारकाटै गरे पनि तिमीहरू दुइटैलाई मैले बिहे गर्न सक्दिनँ। कानुनले एउटा भन्दा बिहे गर्न दिँदैन। खुर्क घर जाऊ त।
म त जान्न, कि यसलाई मार्छु कि म मर्छु।
ल आइज त, आइज।
ल ल।
ए दुइटा त लडेरै मरे हुन्थ्यो, आनन्द हुन्थ्यो।
ए हात छोड न। ए आमा आउन यहाँ भने मर्नलाई। ए छोड न त भने। के गर्न खोज्या क्या तिमीहरू?
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।